म त पछाडि हो, अगाडि त होइन नि। ए साथीभाइ सबजना आम्लानी, सबजना आम्लानी, कोही छ भने माग्नलाई जाम्ला।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले एउटा भिडियो बनाउँदैछु। जनवरी 10 गइसकेको छ, अब केही दिनमा चाहिँ मेरो जन्मदिन आउँदैछ होइन। तपाईँले मलाई कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे भनेर लेख्न सक्नुहुन्छ है त्यहाँ। अनि मैले प्रत्येक जन्मदिनमा चाहिँ मैले के गर्छु भन्दा घर नजिकै रहेको वृद्धाश्रममा गएर वृद्धाश्रममा रहनुभएका बुवा आमालाई कपडाहरू, खानेकुराहरू, उहाँलाई के आवश्यकता छ त्यो अनुसारको चाहिँ मैले घरमा चाहिँ भनेर बुवा आमा दाईहरू मार्फत चाहिँ मैले प्रत्येक वर्ष चाहिँ उहाँलाई चाहिँ दिने चाहिँ प्रयत्न गर्दछु र यस वर्ष पनि मैले त्यो विचार गरिरहेको छु होइन। अब कतिसम्म सफल हुन्छु। अब मैले यसको लागि के गर्छु भन्दा मैले उबरमा काम गर्ने बेलामा जति पनि क्यास टिप पाउँछु मैले त्यो टिप्सलाई चाहिँ मैले छुट्टै कलेक्सन गरेको हुन्छु है। जुन टिप्स मैले कलेक्सन गरेको हुन्छ, जब मैले पर डे मैले क्यास टिप पाउँछु, एपमा आएको सिधै एकाउन्टमा जान्छ भने मलाई जब क्यास टिप पाउँछु त्यसलाई मैले के गर्छु भन्दा तपाईँको यहाँनिर एउटा बक्स छ है, यहाँनिर एउटा बक्स छ, मैले यसलाई चाहिँ यहाँनिर ल्याएर कलेक्सन गर्छु होइन। यहाँ अहिले तपाईँ कति छ, 40 हो, 40, 41 होइन, यति डलर छ हो। यसलाई चाहिँ मैले यसलाई लगेर मैले घरमा चाहिँ बक्स बनाएको छु। त्यो बक्समा लगेर जब यहाँ भरिन्छ होइन, 40-50 डलर कति हुन्छ त्यति चाहिँ लगेर मैले चाहिँ घर लगेर तपाईँको उसमा लगेर राखिदिन्छु, बक्समा राखिदिन्छु। अब अहिले चाहिँ मसँग चाहिँ दुईवटा बक्स छ होइन। यो चाहिँ यो बक्स चाहिँ लगभग नर्मल्ली चाहिँ 2024मा चाहिँ मैले उबर चलाउँछु र उबर चलाउँदा जति पनि क्यास टिप पाएको हुन्छु त्यो टिप चाहिँ कहिलेकाहीँ चाहिँ ल्याइँदैन, नभए प्रायः चाहिँ जम्मा भएको टिप चाहिँ मैले यहाँ ल्याएर चाहिँ यो बक्समा हाल्ने गर्छु। अब यो 2025 सुरु भइसक्यो होइन, तिनीहरू चाहिँ मैले यसलाई बक्स फोर्दैछु भने यो 2025को लागि, 25को लागि चाहिँ यो अर्को नयाँ बक्स हो, टिप्स बक्स है। यो चाहिँ मैले के गर्छु भन्दा यो मेरोमा जम्मा भएको क्यासबाट कति जम्मा भएको छ गन्छु पहिला होइन। अनि मेरो जन्मदिनमा चाहिँ मैले योबाट केही रकम नेपाल पठाएर चाहिँ वृद्धाश्रमहरूमा अनि अनाथालयहरूमा कहाँ हुन्छ खाना खुवाउने, उहाँलाई कपडा चाहिएको छ भने कपडाहरू त्यस्तोको लागि दिने प्रयत्न गर्दछु। मेरो जन्मदिनको विशेष मौका पारेर म जन्मेको दिन मेरो खुसीको दिनको दिन अरूको मुस्कान, दुई चारजना अरूको मुस्कानमा भए पनि खुसी ल्याउँ, मुस्कान ल्याउँ भन्ने चाहिँ मेरो उद्देश्य हो। अरू खासै मैले ठुलो गर्न त सक्दिनँ होइन। मेरो क्यामेरामा चाहिँ मेरो सुरेश भाइले चाहिँ साथ दिइरहेछन्। मैले यसलाई चाहिँ अब कसरी खोल्ने थाहा छैन, तर यसलाई म काट्ने छु होइन। मैले चाहिँ यो बल्ल निकालेको छु होइन। यो अहिले 2024को टिप्स है, यो सबै है 2024को टिप्स हो है। यो कति छ यहाँ पैसा छ है, यो चाहिँ भरेछ होइन। यो चाहिँ 2024को क्यास टिप हो यो सबै है। यो चाहिँ सब क्यास टिप हो होइन, यो 2024को क्यास टिप हो। यो अलि सिक्का चाहिँ राखेको छु होइन।
त्यहाँ गरिदिनु भनेर उहाँको बुवा कृष्णबहादुर सुवेदी र आमा चाहिँ के अरे भीमकुमारी सुवेदी लगायत उहाँका दाजुभाइ अनि ज्वाइँहरूलाई उहाँले आग्रह गरेर उहाँले चाहिँ पठाएको जुन खाद्यान्न सामग्रीहरू छ यहाँ चाहिँ उपलब्ध छ। र आज जुन उहाँको जन्मोत्सव परेको छ त्यो जन्मोत्सवको उपलक्ष्यमा हामी सर्वप्रथम त उहाँलाई चाहिँ दीर्घायु सुस्वास्थ्य कामना सहित उत्तर।
नमस्ते सबैजनालाई। आज चाहिँ माघको 6 गते, जनवरी 19 चाहिँ मेरो जन्मदिन हो आज चाहिँ होइन। म चाहिँ बिहान उठेर एकछिन एक्सर्साइज गर्न गएँ, अनि त्यहाँपछि फुट बजार गएर हल्का सामानहरू लिएर आएँ, अनि नुहाइधुवाइ गरेर फ्रेस भएर अनि चाहिँ म भर्खर मन्दिरमा गएर पनि एकछिन पूजापाठ गरेर भनौँ न, एकछिन मन्दिरको दर्शन गरेर टिका लगाइसकेको छु। टिका तपाईँले देख्न सक्नुहुन्छ। म टिका सिका लगाएर चाहिँ अब म घर फर्किँदैछु। अनि हाम्रो बुच्चड मेन चाहिँ यो हाम्रो काठमाडौँमा चाहिँ हाम्रो सुरेश भाइ छन् होइन। सुरेश भाइ चलिरहेको छ होइन?
एकदम चलिरहेछ।
हाम्रो चाहिँ यो मेन आगो सेप चाहिँ हाम्रो जुना बहिनीको हाम्रो चाहिँ रामचन्द्रले चाहिँ यहाँ अब आज पुरा पुराउन फुलाउँदैछन् होइन। अर्को हाम्रो सेफ चाहिँ हामी बजाङ्गी भाइ सुरेश भाइ हो होइन। सुरेश भाइले भाइ के काट्नु हुँदैछ अहिले?
प्याज काट्ने भइरहेछ काम।
हाम्रो चाहिँ यहाँ चाहिँ चिकन पाक्दैछ, यति हामीलाई पुग्दैन होइन, हामीले चाहिँ फेरि बनाउँदैछौँ।
भेजिटेरियन खसी।
लगाउने।
तिमीले ताकेको, तिमीले ताकेको, खुलाउँदा चाहिँ छुपाएर राखेको।
अहिलेसम्म हो एक्लै टेकाउने, हो एक्लै टेकाउने, आयो पालो लुकाको देखाउने।
ए साथीभाइ सबजना आम्लानी, सबजना आम्लानी, कोही छ भने माग्नलाई जाम्लानी।
हाम्रो समाज यहाँ पनि बढ्दैछ, यहाँ पनि बढ्दैछ, विचार गर सुनको भाउ घट्दैछ।
हे दाजु नबसबो अब त लजार, अब त लजार, तात्यो माहौल छैन नि सेलाउने, छैन नि सेलाउने, आगो मैले भतिजो खेलाउने। छैन नि सेलाउने, छैन नि सेलाउने, आगो मैले भतिजो खेलाउने। घर आउँदा तिमीलाई भात पस्किने, तिमीलाई भात पस्किने, कोही त रहो सात परेसी मस्किने। साथैमा एकलो रातैमा साथीभाइको छरछरी साथैमा।
हिरा मोती सुन चाँदी सजिएर गयौ तिमी पल्टनेको धनको आसमा। आमा बाबुले दियो मन्जुरी मेरो माया नकली होइन, मेरो माया नकली होइन।
छोरीको मुरली क्या।
जिँदै सँगै बाँच्ने तिमी नै त हो नि।
स्पोन्सरलाई त ठुलो पर्दा पनि ल्याउनै पर्यो नि।
ठाउँ छैन आँखा।
दुईतिर।
ठाउँै छैन।
Happy birthday to you.
यो
नाम तिम्रो रहेछ नि ह्यारी।
भयो।
कुरो बुझ्यो, कुरो बुझ्यो।
Happy birthday दाइ।
Thank you, thank you.
त्यो स्ट्रबेरी ठ्याक्क अडाइदिनु पर्यो नाकामा अब।
So much for watching है। मेरो चाहिँ फेरि नयाँ भर्खर आज जन्मदिन सकिएको छ, फेरि एक वर्ष बुढो भएको छ र मेरो यो नयाँ वर्षमा चाहिँ नयाँ जोस र जाँगरको साथ नयाँ वर्ष सुरु हुनेछ। यहाँको आशीर्वाद, यहाँहरूको मायाले गर्दाखेरि चाहिँ मेरो नयाँ वर्ष नयाँ उमङ्गको साथ सुरु हुनेछ। मेरो हरेक वर्ष दिनमा, वर्षको जन्मदिनमा जस्तै यो वर्ष पनि मैले काम गर्ने उबरमा पाएको क्यास टिप मार्फत केही पैसा नेपाल पठाएर घर नजिकै रहेको वृद्धाश्रममा रहनुभएका बुढा बुवा आमाहरूलाई खाना बाँड्ने काम गरेको छु। यसपालि पनि मेरो बुवा आमा दाईहरू सबैजनाले गएर खाना बाँडेर सहयोग गर्नुभएको थियो। म जन्मेको दिन मैले चाहिँ कोही बुढा बुवा आमाको मुखमा चाहिँ मुस्कान सर्न सक्यो भने म केही पनि खुसी हुनेछु भनेर मेरो चाहिँ वृद्धाश्रममा गएर त्यो काम गर्न लगाएको थिएँ। अब मेरो घरसम्म आएर मलाई मेरो जन्मदिनलाई विशेष रमाइलो गरिदिनु, गीत गाइदिने, मादल बजाइदिने, गिटार बजाउने दाईहरू, भाइहरू, भाउजूहरू, बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। तपाईँ हाम्रो भेट फेरि अर्को भिडियोमा। Thank you so much for watching है त।